निस्केका प्रविधिहरूलाई चाहिँ हामीले विशेष गरी आज चाहिँ हामीले लार्ज रुमिनेन्ट
कार्यक्रमका संयोजकज्यूहरू यहाँ आउनुभएको छ। म उहाँहरूको नाम नभनिकन एकमुष्टमा उहाँहरूलाई म हार्दिक स्वागत र आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पशु प्रजनन अनुसन्धान केन्द्र बेगनासका केन्द्र प्रमुख डाक्टर मोहम्मद इकबाल हुसेन सरलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस
विशेष गरी आज हामीले पिग र पोल्ट्रीका प्रविधिहरू र त्यस सम्बन्धीमा प्रसार ले गर्ने भूमिका र हामीका एक्जिस्टिङ प्रविधिहरू के छन्, कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्नेमा नै आज हाम्रो यो अन्तर्संवादमा गहन छलफल हुनेछ भन्ने हामीले आशा गरेका छौँ। पाल्नुहुनेमा हाम्रो पालिका नगरपालिकाका प्रतिनिधिहरूलाई पनि म स्वागत गर्न चाहन्छु।
जस्तो भानुभक्तले त्यति राम्रो रामायण लेख्नुभयो, मोतीराम भट्टले त्यसलाई उजागर नगरिदिएको भए त्यो हामी माझ आउँदैन थियो। त्यस्तै
यो लाइभस्टक र एक्सटेन्सनको इन्टरफेस को कार्यक्रम चाहिँ राखिएको हो। विशेष गरेर अहिले राष्ट्रिय प्राथमिकता प्राप्त बाली वस्तुहरूलाई विशेष फोकस गरेर यो अनुसन्धानबाट जति पनि प्रविधिहरू निस्किन्छन् ती प्रविधिहरू किसानसम्म नपुगेसम्म किसानले लाभ लिन सक्दैनन्। त्यसकारण अहिलेसम्म के के प्रविधिहरू निस्केका छन्, समस्याहरू के छन्, यसलाई हामीले एक्सटेन्सनले कसरी चाहिँ लैजान सक्छ भन्ने कुराहरूलाई चाहिँ विशेष गरेर हामीले यहाँ मध्यनजर गरेका छौँ। र अब अहिले आजको कार्यक्रममा चाहिँ यो बुङ्गुरहरू र कुखुराको आज कार्यक्रम हुन्छ र भोलि हामी माछाको कार्यक्रमहरू गर्छौँ। र यो विषयहरूमा हेर्दाखेरि जस्तै अब भोलिकै कुरा गरौँ न, अब आज हामीले बुङ्गुरको कुरा गऱ्यौँ, भोलि अब माछाको कुराहरूमा भुरा कसरी उत्पादन गर्न सकिन्छ, कहाँ कहाँ, अनि डिमान्डहरू कुन कुन भुराहरूको कसरी छ, ती सबै कुराहरू, अनि किसानलाई कसरी त्यो माग र आपूर्तिलाई ब्यालेन्स गर्न सकिन्छ र प्रोडक्सन र प्रोडक्टिभिटी कसरी बढाउन सकिन्छ, यिनै विषयवस्तुहरूमा चाहिँ हामी केन्द्रित हुन्छौँ। र अब आज हामीले अघि दुईवटा कार्यपत्र प्रस्तुत भइसकेको छ, त्यसबाट पनि हामी थाहा पाइसकेका छौँ कि जस्तो अब बङ्गुरकै कुरा गऱ्यो भने बङ्गुरमा अब अहिले केही रोगका कुराहरू, अब यो मान्छेमा सर्ने रोगहरू चाहिँ बढी बङ्गुरबाट बढी आउँछन् भन्ने किसिमका कुराहरू। त्यसकारण जनस्वास्थ्य, वातावरण, उत्पादन, उत्पादकत्व, रोजगारी सिर्जना, होइन, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, यी सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर कसरी हाम्रो कृषि पेसालाई चाहिँ सक्षम, दिगो, प्रतिस्पर्धी, नाफामुखी र व्यावसायिक बनाउन सकिन्छ भन्ने हिसाबले नै लैजानको लागि यो कृषि अनुसन्धान परिषद, नेपाल कृषि अनुसन्धान परिषद र कृषि मन्त्रालय र विभाग र अरू भनौँ न प्रदेश, स्थानीय तह र सरकारी गैर सरकारी निकाय सबैको साझेदारीमा यो कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाउन खोजेको।
आज यहाँ सहभागीहरूको बारेमा भनिदिनुहोस् न, कहाँ कहाँबाट?
सहभागी हामीले एकदम सर्वपक्षीय सहभागी गराउन खोजिएका हौँ। अब हामी तीन तहको सरकारहरू भइ नै हाल्यो, प्राविधिकहरू, अरू क्षेत्रमा काम गर्ने प्राविधिकहरू पनि हुनुहुन्छ र पालिकाको महासङ्घबाट पनि हामीले चाहिँ खबर गरेका थियौँ, तर त्यहाँबाट प्राप्त हुन सकेन। अब मेन चाहिँ त हामीले यो क्षेत्रमा काम गर्ने भनौँ न, अब आजको कुरा र भोलिको कुरा गर्दाखेरि पोल्ट्री र बङ्गुर र अनि त्यसपछि माछाको क्षेत्रमा चाहिँ काम गर्ने सम्पूर्ण निकायहरू, अब तपाईँहरू पनि पर्नुहुन्छ, इभन पत्रकार महोदयहरू पनि पर्नुहुन्छ, तपाईँहरूले नै यी मेसेजहरू किसानसम्म पुर्याइदिनु भयो भने अझ बढी प्रभावकारी होला भन्ने हिसाबले चाहिँ हामीले सोचेका छौँ। अब यो फार्म केन्द्रहरू, तीन तहको सरकारका चाहिँ प्राविधिकहरू र त्यसपछि आएर कृषकहरू पनि हामीले यहाँ प्रतिनिधिमूलक बोलाएका छौँ र सबै क्षेत्रको चाहिँ एउटा साझा चौतारी बनाएर छलफल गरौँ भन्ने हिसाबले चाहिँ हामीले सोचिरहेका छौँ।